प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण यस्तो समयमा भयो कि जुन बेला चीन र भारतले नेपाली भूमि लिपुलेकलाई समेटेर व्यापारिक मार्ग बनाउने निर्णय गरे। दुई छिमेकीको बलमिचाइले नेपाली समुदायमा आक्रोश पैदा भएका बेला चीन भ्रमणमा गएका प्रधानमन्त्री ओलीले यो मुद्दालाई कसरी उठाउँछन् भन्ने चासो व्यापक थियो। तर शनिबार मात्रै चीन पुगेका ओलीले राष्ट्रपति सी जिनपिङसँग भेट गरेका छन्। उक्त भेटका क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग लिपुलेक सहमतिबारे आपत्ति जनाए। सीसँगको भेटका क्रममा ओलीले महाकाली पूर्वको भूमि नेपालको भएको दावी गरेका छन्। यो सँगै ओलीले नेपाल सङ्घाई सहयोग संगठनको सदस्य बन्न चाहेको, चीनसँग पहिले नै सम्झौता भएका परियोजना र बीआरआई कार्यान्वयनको अपेक्षा, मल पेट्रोलियम अन्वेषण, मानव स्रोत विकास, जलवायु प्रतिरोधात्मक क्षमता वृद्धि तथा जनस्तरको सम्बन्ध विस्तारमा सहयोगको अपेक्षा सहित आफ्नो धारणा राखेको बताइएको छ। ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सीले भने लिपुलेक विवादमा पक्ष बन्न नचाहेको र लिपुलेकमा नेपालको दाबीमा तटस्थ रहने जवाब फर्काएका छन्। चीनमै रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि प्रधानमन्त्री ओलीको साइडलाइन वार्ता तय भएको थियो, तर अन्तिम समयमा साइडलाइन वार्ता रद्द भयो। ओलीसँग भेट गर्न मोदी नै इच्छुक देखिएनन्। एउटै कार्यक्रमका लागि चीन पुगेका मोदी र ओली बीच भेट नहुने प्रधानमन्त्रीकै सचिवालयले जनाएको छ। मोदीले लिपुलेक सहमतिबारे प्रश्न उठ्छ भनेरै ओलीसँग भेट गर्न नचाहेको आकलन गरिएको छ। तर भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच भने करिब 1 घण्टा भेटवार्ता भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भेटका क्रममा मोदीले गत वर्ष कजानमा भएको छलफल उपयोगी बनेको, जसले सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सीमाबाट सेना फिर्ता भएपछि शान्ति र स्थिरताको वातावरण सिर्जना भएको मोदीको भनाइ छ। भेटपछि राष्ट्रपति सीले भारत र चीन एकसाथ आउनु महत्त्वपूर्ण भएको तर्क समेत गरेको भारतीय सञ्चार माध्यमको दावी छ। प्रधानमन्त्री ओलीसँगको साइडलाइन वार्तालाई नकारेको भारतीय पक्षले यो विषयमा सुन्नै नचाहेको जस्तो देखिन्छ। चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओली भारत जाने कार्यक्रम छ। भारत भ्रमणका क्रममा पनि ओली लिपुलेक र अतिक्रमित भूमिका विषयमा दरिलो रूपमा प्रस्तुत हुनै पर्छ। यद्यपि लिपुलेक पासलाई व्यापारिक नाका बनाउन सहमत भएका दुई छिमेकीले नेपालको आवाजलाई कसरी सुन्छन् त्यो भने हेर्नै बाँकी छ।